नमस्ते सबैजनालाई। आज मङ्गलबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र बजारको अबको यात्रा कहाँसम्म हो र बजार चाहिँ अब यहाँबाट फर्केर कुन लेभलसम्म जानेछ अथवा यहीँबाट बजारले बटम लगाएर यहीँबाट बजार फर्केको हो कि अथवा जस्ट एउटा रिटेस्ट गर्नलाई मात्र गएको हो अथवा यहीँबाट बजार फेरि तल आउने हो कि के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा पनि आज हामी कुरा गर्ने छौँ। र हाइब्रिड सेक्टर होइन, त्यसको development bank, life insurance sector wise पनि आज एकचोटि हामी चेक गर्नेछौँ कुन सेक्टरमा आज के कस्तो मुभ आएको देखिन्छ, त्यसको बारेमा पनि आज हामी कुरा गर्नेछौँ। र अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने त्यो कुराहरूको पनि हामी डिस्कसन गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ आज हामी सरस्वती बजारको एनालाइसिस गरौँ। बजारको एनालाइसिस गर्दाखेरि बजार चाहिँ आज 15 अङ्कमा गएर आज क्लोजिङ भएको छ, 15.70 अङ्कको चाहिँ वृद्धि भएर क्लोजिङ भएको छ र 2566मा गएर चाहिँ आज क्लोजिङ भएको चाहिँ हामी देख्न सक्छौँ। र इन्ट्राडे ग्राफबाट हामी हेर्छौँ भने सुरुमा केलेमा बजारमा एउटा राम्रो र्याली आयो, त्यसपछि बजार दिनभरि साइड बस्यो र लास्टमा चाहिँ 15 अङ्कको चाहिँ आज वृद्धि भएको चाहिँ हामी देख्न सक्छौँ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने सबै सेक्टर चाहिँ आज के भएको छ, हरियोमा क्लोजिङ भएको छ। कुनै पनि सेक्टर आज रातोमा क्लोजिङ भएको देखिँदैन। यहाँ हामी सरस्वती हेर्छौँ भने सबै सेक्टर चाहिँ आज हरियोमा क्लोजिङ भएको छ। त्यो भनेको अब बिस्तारै बजारमा मोमेन्टम आउन खोजेको हो कि भनेर हामीले एउटा एजम्पसन पनि गर्न सक्छौँ। र दुर्गा प्रसाई जुन हिजो राति पक्राउ परेको भन्ने न्युज आएको थियो, त्यसले गर्दा पनि अब आन्दोलन क्यान्सल भएको हो कि भन्ने जुन एउटा न्युज आएको थियो, त्यसले गर्दा पनि बजारमा आज एउटा पोजिटिभ मोमेन्टम चाहिँ ल्याएको चाहिँ हामी देख्न सक्छौँ। र सबैजनाले चाहिँ अब आन्दोलन चाहिँ रोकिने भयो, अब बजार चाहिँ यहीँबाट बढ्न सक्छ भनेर चाहिँ जुन एउटा एजम्पसन गरेको थियौँ र पक्कै पनि आज त्यही नै भएको चाहिँ हामी देख्न सक्छौँ। र आजको हामी सरस्वती हेर्छौँ भने आजको टप गेनरमा नयाँ आइपीहरू छँदैछ होइन, सागर, मबिल, बुङ्गाल, झापा, बन्दीपुर, हिमस्टार, एमएसएचएल, एनएबिबिसी, एमकेएचएल र एमएचएनएल यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ एसपिपिएल, त्यसै गरी यिनीहरू चाहिँ आजको टप लुजरमा चाहिँ एसपिपिएल मात्र रहेछ आजको टप लुजरमा। र आजको टप टर्नओभरमा हामी हेर्छौँ भने साहस, वरुण, एमइएन, एसपिडिएल, निफ्रा, राधी, एनआरएन, शिवम, बिपिसिएल, युएनएचपिएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ वरुण, निफ्रा, साहस, एसपिडिएल, एचआइडिसिएल प्रमोटर, एमइएन, एलएसएल, जोशी, आरएजिसिएल, प्रभु यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ बुङ्गाल, डिएचइएल, मबिल, साहस, वरुण, बिएचसिएल, एचबिएल, निफ्रा, जोशी, हिमस्टार यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 4 अर्ब 10 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर चाहिँ आएको देखिन्छ। र आज बजारमा 207वटा कम्पनी चाहिँ बढेको देखिन्छ भने 44वटा कम्पनी घटेको रहेछ र 5वटा चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ। अब ओभरअल हामी जाउँ, चार्टतिर जाउँ, टेक्निकली हेर्दा के देखिन्छ बजार र हामीले हिजो अस्तिको बजारमा हामीले के कुरा गरिरहेको थियौँ, हिजो अस्तिको भिडियोमा हामीले के कुरा गरिरहेको थियौँ, त्यो पनि आज हामी कुरा गर्नेछौँ है त। अब हामीले के गरिरहेको छौँ भने यो एउटा स्ट्रङ डिमान्ड जोन थियो र योभन्दा मुनि चाहिँ बजार जान सक्ने सम्भावना अलिक कम छ भनेर हामीले सधैँ नै भनिरहेको थियौँ र यही डिमान्ड जोनलाई चाहिँ बजारले रेस्पेक्ट गरेर यही लेभलमा चाहिँ खेलिरहेको छ, यही लेभलमा चाहिँ रेस्पेक्ट गरिरहेको छ। र यहाँनिर एउटा स्पिनिङ टप बन्यो, यहाँ पनि स्पिनिङ टप बन्यो र स्पिनिङ टपको हाइलाई चाहिँ आज ब्रेकआउट गर्यो। तर जुन यो अघिल्लो हाई छ, यो अघिल्लो हाई जुन यो 2570को लेभल, त्यसलाई चाहिँ इन्ट्राडेमा चाहिँ ब्रेकआउट गर्यो तर क्लोजिङमा चाहिँ ब्रेकआउट गर्न सकेन। 2570को लेभललाई चाहिँ ब्रेकआउट गरेको भए चाहिँ बजारमा अझै राम्रो मुभ आउन सक्थ्यो, एउटा बुलिस मारुबोजु क्यान्डल पनि फर्मेसन हुन्थ्यो, तर त्यसलाई ब्रेकआउट गर्न सकेन। लास्टमा थोरै के लेभलमा फल आएको देखिन्छ। र भोल्युम हामी हेर्छौँ भने भोल्युम आउन पर्ने थियो, हिजोको भन्दा थोरै के लेभलमा भोल्युम चाहिँ बढेको छ, हिजोको भन्दा थोरै। हिजो 4-3 अर्ब लगभग 93 करोडको भोल्युम आएको थियो भने आज 4 अर्ब 10 करोडको भोल्युम आएको छ भनेपछि भोल्युम चाहिँ के लेभलमा बढेको चाहिँ देखिन्छ। तर के हुनु पर्यो, बजारमा मोमेन्टम चाहिँ अलि आएको देखिँदैन। अब एकैचोटि बजारमा मोमेन्टम त आउँदैन, बिस्तारै मोमेन्टम आउने हो। त्यही भएर अब भोलिको बजारले चाहिँ के गर्नु पऱ्यो भने यो 2570को लेभललाई चाहिँ ब्रेकआउट गरेर सस्टेन हुनु पऱ्यो होइन। फेरि पनि हामीले बाइकको लागि चाहिँ एउटा सेटअप बनाउन सक्छौँ जुन 2700को टार्गेट राखेर र भोल्युम चाहिँ के हुनु पऱ्यो, कम्तीमा पनि 5 अर्बभन्दा माथिको चाहिँ भोल्युम आउनु पऱ्यो है। भोलिको बजारमा 5 अर्बदेखि 6 अर्बभन्दा भोल्युम, 6 अर्बभन्दा माथिको भोल्युम आयो भने चाहिँ बजारमा एउटा राम्रो र्याली चाहिँ आउने देखिन्छ। अहिलेसम्म बजार ठिकै छ, साइडवेजमै छ। अहिलेसम्म हामीले स्टिल अस्तिदेखिबाट हामीले पार्सल इन्ट्री गरेको छौँ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। यो लेभलबाट नै हामीले पार्सल इन्ट्री गरेको थियौँ होइन। बिस्तारै बजारमा 20% 30% गर्दै इन्ट्री नै गरिरहेको थियौँ र आज पनि केलेमा थोरै थोरै भए पनि इन्ट्री नै गरिरहेको छौँ। हामीले एउटै स्टकलाई बिस्तारै इन्ट्री नै गरिरहेको छौँ होइन। बिस्तारै बजारमा मुभ पनि आइरहेको छ, बिस्तारै हामी इन्ट्री पनि गरिरहेको छौँ। एग्रेसिभ बाई गरेको छैनौँ होइन, ब्रोकरको पैसा युज गर्नु पनि भएन यस्तो बेलामा, पार्सली इन्ट्री गरिरहेको छौँ। यस्तो बेलामा एग्रेसिभ बाई गर्नु पनि भएन होइन। बजार कतिखेर के हुने हो भन्ने कुरा कसैलाई पनि थाहा छैन र आन्दोलनहरू ठुलै आन्दोलन हुने हो कि अथवा नहुने हो कि भन्ने कुराको पनि अहिलेसम्म टुङ्गो लागेको छैन, त्यस कारणले गर्दा पनि बजारमा भोल्युम अलिक कम आएको हो कि भनेर हामीले एउटा एजम्सन गर्न सक्छौँ। त्यही पनि एकदमै बटममा आएको स्टकहरू होइन, खेलाडी लागेको स्टकहरू, एकदमै करेक्सन आएको स्टकहरू, एउटा क्यारेक्टर चेन्ज गरेर एउटा हायर लो बनाउन आएको स्टकहरूलाई चाहिँ हामीले के वाच गर्दा चाहिँ बेटर देखिन्छ। हाम्रो वाचलिस्ट स्टकहरू त्यो एसजिएचसी, आरजी सेलिनारमा राम्रो मुभ आइरहेको छ होइन, त्यसै गरी एमएचएलमा मुभ आइरहेको छ, एससिडिबिएलमा, त्यसै गरी एलबिबिएलमा मुभ आइरहेको छ होइन, त्यसै गरी सिलमा पनि मुभ आइरहेको छ। त्यसै गरी हाम्रो बिस्तारै निफ्रा पनि हामीले बिस्तारै आज इन्ट्री गरि नै रहेको छ, बिस्तारै मार्केटमा स्टकहरूमा बिस्तारै मुभ आइरहेको छ। र अब चाहिँ हामीले के गर्नु पर्यो भने भोलिको बजार पनि हामीले याद गर्नु पर्यो। भोलिको बजार चाहिँ कम्तीमा पनि 2570 भन्दा माथि अथवा 80को लेभललाई चाहिँ ब्रेकआउट गरेर सस्टेन हुनु पर्यो होइन। आज पनि 2570को लेभललाई चाहिँ ब्रेकआउट गरेको छ, तर सस्टेन चाहिँ हुन सकेन। लास्टमा 2566मा गएर चाहिँ क्लोजिङ भएको छ। ठिकै छ, बजार एउटा राम्रो डिमान्ड जोनमा आएर चाहिँ राम्रै एकुमुलेसन भएर बजार फर्किन खोजेको हामीले देख्न सक्छ। बिस्तारै बजारमा भोलिबाट भोल्युम आउन थाल्यो भने, बजारमा मोमेन्टम आउन थाल्यो भने चाहिँ फेरि हामीले एउटा स्ट्रङ बाइको लागि चाहिँ हामी हेर्न सक्छौँ। अहिलेको लागि ठिकै छ। भोलि बुधबार किन्यौँ भने बुधबार बिहिबार एक दिनको रिस्क हुन्छ, शुक्रबार खातामा आइहाल्छ, आइतबार बेच्न पाइहाल्छ होइन। त्यो हिसाबले चाहिँ हामी फेरि भोलि बुधबार पनि बजारमा मोमेन्टम आयो भने बिस्तारै इन्ट्रीको लागि हामी हेर्छौँ। अहिलेको लागि ठिकै छ। बजारमा हामी एकचोटि 1 आवरबाट पनि चेक गरौँ। 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरले यहाँनिर एउटा क्यारेक्टर चेन्ज गर्यो, त्यसपछि यसको यहाँ सेल साइड लिक्विडिटी लग्यो, त्यसपछि फेरि आज एउटा क्यारेक्टर चेन्ज गरेको छ होइन। एउटा क्यारेक्टर चेन्ज गरेर एउटा राम्रो एफपिजीमा आएर चाहिँ फर्किन खोजिरहेको छ। र हामीले एमएसिडी लगाएर हेर्छौँ भने 1 आवरको अस्तिदेखिबाट यहाँबाट यहाँनिर चाहिँ बाई सिग्नल आएको छ भनेर हामीले कुरा गरेको थियौँ होइन। यहाँनिर चाहिँ सेल सिग्नल दिएको थियो, यहाँनिर चाहिँ सेल सिग्नल दिएको थियो र यहाँनिर चाहिँ अहिले बाई सिग्नल दिएको छ। यो चाहिँ 1 आवरबाट एउटा सर्ट टाइम फ्रेममा चाहिँ बाई सिग्नल दिएको छ भनेपछि ठिकै छ। 1 आवरबाट हेर्दाखेरि आज राम्रो एउटा हायर लो बनाएर चाहिँ माथि जान खोजिरहेको छ। पक्कै पनि भोलिबाट बजारमा मोमेन्टम आयो भने चाहिँ ट्रेन लाइनहरू ब्रेकआउट भएको छ यहाँनिर होइन। यो ट्रेन लाइनहरू ब्रेक भएको छ। 1 आवरबाट हेर्दाखेरि एउटा राम्रो सिनारियो देखिरहेको छ र यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ। यसरी एउटा हायर हाई बनाएर अब यसरी एउटा हायर लो बनाएर चाहिँ यसरी माथि जाने चान्सेस धेरै छ। पक्कै पनि बजारमा भोलिबाट चाहिँ एउटा राम्रो मोमेन्टम आउने चान्सेस धेरै छ। 1 आवरबाट हामी पोजिटिभ छ। यसमा हामी बोलिङ्गर ब्यान्ड पनि लगाएर हेर्छौँ भने मिडल ब्यान्डलाई ब्रेकआउट गरेको रहेछ। 1 आवरबाट पनि बोलिङ्गरलाई चाहिँ ब्रेकआउट गरेको छ भनेपछि 1 आवरबाट हेर्दाखेरि सिनारियो एकदमै राम्रो नै देखिरहेको छ। अब डेको क्यान्डलमा चाहिँ हामी इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दाखेरि हामी बोलिङ्गर ब्यान्डै लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने आज मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ। 2560को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गर्नेछ भनेर हामीले हिजो भनेको थियो। 2560लाई चाहिँ आज ब्रेकआउट गर्यो। अब यो के हुनु पर्यो, भोलिको बजारमा सस्टेन हुनु पर्यो। मिडल ब्यान्ड चाहिँ के हुनु पर्यो, सस्टेन भयो भने चाहिँ फेरि हामीले भोलि के लेभलमा इन्ट्रीको लागि एउटा सेटअप बनाउन सक्छौँ अथवा स्ट्रङ होल्ड गर्दा बेटर देखिन्छ हामीले, किनकि अस्तिदेखिबाट हामीले पार्सियली इन्ट्री गरिरहेको छौँ। यो सपोर्ट जोनमा चाहिँ बजारले रियाक्सन देखाइरहेको थियो, हामीले बिस्तारै इन्ट्री चाहिँ गरेको थियौँ होइन। एकदमै रिस्क कम रिवार्ड राम्रो भएको स्टकहरूमा हामीले बिस्तारै इन्ट्री चाहिँ लिएको थियो। अब ठिकै छ, भोलिबाट बजारमा मिडल ब्यान्डभन्दा माथि सस्टेन भयो भने फेरि बजार अप्पर ब्यान्डसम्म यो लेभलसम्म जान सक्ने चान्सेस धेरै छ होइन। 2640को लेभल हाम्रो माइनर रेजिस्टेन्स लेभल छ, जुन यो अघिल्लो स्विङको हाई जुन यो हाम्रो माइनर रेजिस्टेन्स लेभल छ यो लेभलसम्म एकचोटि जाने चान्सेस छ। त्यसपछि जाने भनेको 2700को लेभल हो, यो लेभलसम्म चाहिँ जाने चान्सेस धेरै छ। ठिकै छ, बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि एकदमै राम्रै मोमेन्टम देखिरहेको छ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीले चाहिँ एउटा यहाँनिर चाहिँ हुक बनाएर चाहिँ माथि जाने चान्सेस धेरै छ भनेर हामीले कुरा गरिरहेको थियो र यहाँ सेम त्यस्तै नै देखिरहेको छ होइन। आज हिस्टोग्राम बार एकदमै स्ट्रङ हुँदै माथि गइरहेको छ। बिस्तारै अब यो यसरी माथि जानु पऱ्यो, जिरो लाइनभन्दा माथि गयो भने एकदमै राम्रो देखिन्छ भनेपछि एमएसिडीले पनि राम्रो सिग्नल दिइरहेको छ होइन। एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ नै छौँ भनेपछि इन्डिकेटर वाइज हेर्दाखेरि स्टिल हामी पोजिटिभ नै छौँ होइन। आज बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ होइन, त्यो नै हाम्रो लागि पोजिटिभ कुरा हो। तर मिडल ब्यान्डलाई आज एक दिन ब्रेकआउट गरेर मात्र भएन, भोलि सस्टेन हुनु पऱ्यो, सस्टेन भएर भोल्युम आउनु पऱ्यो, त्यसपछि फेरि बजारले एउटा राम्रो र्याली चाहिँ समाते देखिन्छ। भोलिको बजार चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ है, भोलिको बजार एकदमै इम्पोर्टेन्ट हुनेछ। अब यहाँनिर के हुनसक्छ भने यहाँनिर एउटा नेगेटिभ एफबिजी पनि छ यहाँनिर होइन, यो नेगेटिभ एफबिजी पनि छ, यसलाई चाहिँ यहाँ के गरेको छ, जस्ट टच गरेर चाहिँ रिजेक्सन खाएको छ। त्यही भएर भोलिको बजार चाहिँ सस्टेन हुनु पऱ्यो। 2600 2570 80 भन्दा माथि सस्टेन भयो भने चाहिँ सबै एङ्गलबाट एकदमै स्ट्रङ बाई सिग्नल चाहिँ आउनेछ। त्यो भएर पनि भोलिको बजार चाहिँ एकदमै इम्पोर्टेन्ट हुने देखिन्छ। र धेरैजना सर्वेमेम्बरले चाहिँ तपाईँको लाइफ टाइम प्याकेजहरू अथवा के कस्तो छ प्याकेजहरू भनेर धेरैजनाले सोधिरहनु भएको थियो। र हाम्रो प्रिमियम ग्रुपमा जोडिनको लागि चाहिँ हाम्रो यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। तपाईँहरू मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो 3 महिनाको प्याकेज, 6 महिनाको प्याकेज, 1 इयर्सको प्याकेज, लाइफ टाइमको प्याकेजहरू छ। तपाईँले केही सानो एमाउन्ट लाग्नेछ, त्यसको लागि तपाईँले यसमा तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ, पोर्टफोलियो म्यानेज गर्न एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। पक्कै पनि यसमा जोडिसकेपछि तपाईँहरूको लस हुने सम्भावना एकदमै कम हुनेछ, लसहरूलाई चाहिँ रिकभर गर्ने चान्सेस एकदम धेरै हुनेछ। र तपाईँले पोर्टफोलियो म्यानेज गर्न एकदमै हेल्पफुल हुनेछ। धेरैजनाको चाहिँ पोर्टफोलियोमा होइन 50-60वटा स्टकहरू हुन्छ, त्यसलाई चाहिँ हामीले कसरी म्यानेजमेन्ट गर्ने, यो बेला भनेको सही टाइम हो पोर्टफोलियो म्यानेज गर्ने बेला होइन। यस्तो बेलामा तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ र ग्रुपमा धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पाउनु हुनेछ है त एभ्रिवान। र अब हामी जाउँ आजको एकचोटि हामी फ्लोर सिट चेक गरौँ। आजको फ्लोर सिट चेक गर्दाखेरि के देखिन्छ, आज एकचोटि सरस्वती हेरौँ। आजको फ्लोर सिट चेक गर्दाखेरि 58को आज बाई नै रहेछ, 34को पनि आज बाई नै रहेछ, 42को आज सेल रहेछ, 44को पनि सेल रहेछ, 49को आज बाई रहेछ, 45को आज सेल रहेछ, 17को पनि आज सेल रहेछ, 48को पनि सेल रहेछ, 28को बाई रहेछ र 57को बाई रहेछ। भनेपछि आज टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको चाहिँ बाइङ देखिन्छ भने पाँचवटा ब्रोकरको चाहिँ आज सेलिङ देखिँदा रहेछ। भनेपछि आज बजारमा बाई सेल बराबर नै रहेछ भनेर चाहिँ हामी एजम्पसन गर्न सक्छौँ। र एकचोटि हामी सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि हामी सुरुमा हाइड्रो नै हेरौँ। हाइड्रो नै हामी मेन फोकस हामी हाइड्रोमै छ। हाइड्रो नै हामी हेर्छौँ भने हाइड्रोमा के देखिरहेको छ, हाइड्रो सेक्टरमा हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा मैले तपाईँलाई के भनिरहेको थिएँ भने यो लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ एउटा बाईको पोजिसन लिन सक्छौँ भनेर मैले भनेको थिएँ र यो लेभललाई चाहिँ आज ब्रेकआउट गरेको छ। हाइड्रो सेक्टरले यो लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामीले के लेभलमा एउटा इन्ट्रीको पोजिसन लिन सक्छौँ भनेर भनेको थियौँ र यो लेभल आज ब्रेकआउट गरेको छ। भोल्युम पनि बिस्तारै इन्क्रिज हुँदै हुँदैछ र माइनर रेजिस्टेन्स भनेको हाम्रो यो लेभल छँदैछ होइन। यो लेभल भनेको 34 र 27को लेभल हाम्रो माइनर रेजिस्टेन्स लेभल छ। यो लेभल चाहिँ हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट हुनेछ। हेरौँ भोलिको दिनहरूमा बजारले कस्तो रियाक्सन गर्छ। पक्कै पनि हाइड्रो सेक्टरले चाहिँ बाई सिग्नल चाहिँ दिएको छ र बोलिङ्गर ब्यान्ड लगाएर हेर्छु भने मिडिल ब्यान्डलाई त पहिले नै ब्रेकआउट गरेको थियो होइन, मिडिल ब्यान्डलाई नै सस्टेन गरिरहेको छ। अप्पर ब्यान्ड भनेको पनि यही रेजिस्टेन्स लेभलमै छ भनेपछि हाइड्रो पावर सेक्टरमा राम्रो नै देखिरहेको छ होइन। हाइड्रो सेक्टरमा त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन। त्यसै गरी हामी डेलोन ब्याङ्क हेरौँ। डेलोन ब्याङ्क हामी हेर्छौँ भने डेलोन ब्याङ्क मिडिल ब्यान्डलाई आज ब्रेकआउट गरेको छ, एकदमै राम्रो। र डेलोन ब्याङ्कको मैले हिजो नै भनिरहेको, अस्तिदेखिबाट भिडियोमा भनेको थिएँ, यो तिनवटा क्यान्डलको हाई स्पिनिङ टपको हाईलाई चाहिँ ब्रेकआउट गरेर सस्टेन भयो भने चाहिँ हामीले फेरि एउटा केलेनमा एउटा स्ट्रङ बाइकलाई चाहिँ हेर्न सक्छौँ भनेर भनेको थियो। यो तिनवटा क्यान्डलको हाईलाई अस्तिकै हिजोकै बजारले ब्रेकआउट गरिसकेको थियो र आज चाहिँ मिडिल ब्यान्डले ब्रेकआउट गरेको छ। त्यो हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र अप्पर ब्यान्ड हाम्रो अहिलेको लागि माइनर रेजिस्टेन्स लेभल भनेको यो अप्पर ब्यान्डमा छ। यो लेभल चाहिँ हाम्रो अहिलेको लागि माइनर रेजिस्टेन्स लेभल छ। यो लेभलसम्म चाहिँ हामीले टार्गेट चाहिँ सेट गर्न सक्छौँ। अब हेरौँ भोलिको बजारमा कस्तो रियाक्सन गर्छ होइन, त्यही अनुसारले हामीले बाइसेलको डिसिजन लिनुपर्ने हुन्छ। अब डेलोन ब्याङ्कमा एलबिबिएल एकदमै राम्रो देखिरहेको थियो, मैले तपाईँलाई हिजो पनि भनेको थिएँ होइन। एलबिबिएल, एसएडिबिएल होइन, एलबिबिएलले मिडिल ब्यान्ड ब्रेकआउट गरेको छैन, राम्रो एरियामा कन्सोलिडेट भइरहेको छ। भोलि यो इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भएको छ। आज भोलि 60को लेभललाई 65को लेभललाई ब्रेकआउट गर्यो भने इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी एसएडिबिएल एकदमै राम्रो प्लेयरहरू लागिरहने स्टक हो होइन, यसमा पनि तपाईँले वाच गर्न सक्नुहुन्छ भनेको थिएँ। आज मिडिल ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेको छ, ठिकै छ होइन। प्राइस एक्सनबाट पनि राम्रै देखिरहेको छ, त्यस्तो नेगेटिभ केही पनि छैन। यसमा चाहिँ अब त्यही हो, डेलोन ब्याङ्कमा मोमेन्टम आइरहेको छ, यसलाई तपाईँले वाच गर्न सक्नुहुन्छ। त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स हेर्दा के देखिन्छ? लाइफ इन्सुरेन्स हेर्दा बिस्तारै मोमेन्टम आइरहेको छ। आज मिडिल ब्यान्डलाई ब्रेकआउट गरिरहेको छ, 3-4 दिन अगाडि नै मिडिल ब्यान्डलाई ब्रेकआउट गरेको छ होइन। अब यहाँनिर यो लेभललाई चाहिँ आज ब्रेकआउट गरेर सस्टेन चाहिँ हुन सकेन होइन। लगभग 12,880को लेभललाई ब्रेकआउट गर्नु पर्ने थियो, त्यो लेभललाई ब्रेकआउट गरेको भए एकदमै राम्रो हुन्थ्यो होइन भने अहिले पनि स्टिल लाइफ इन्सुरेन्समा एकदमै राम्रो देखिरहेको छ। नन लाइफ हामी हेर्छौँ भने ल नन लाइफ पनि एकदमै राम्रो देखिरहेको छ, नन लाइफ पनि एकदम राम्रो देखिरहेको छ। नन लाइफले चाहिँ यो हाईलाई ब्रेकआउट गर्यो भने लगभग 10,600 अथवा 700को लेभललाई ब्रेकआउट गर्यो भने एकदमै राम्रो देखिरहेको छ। नन लाइफमा पनि लगभग यो राम्रो डिमान्ड जोनमा, नन लाइफमा पनि राम्रो डिमान्ड जोनमा आएर चाहिँ फर्केको छ। मैले तपाईँहरूलाई नन लाइफको बारेमा पनि भनेको थिएँ, नन लाइफमा पनि एउटा राम्रो डिमान्ड जोनमा चाहिँ आएको छ, धेरै नै भयो नन लाइफमा करेक्सन आएको, यसमा पनि बिस्तारै मुभ आउन सक्छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। अब नन लाइफलाई पनि बिस्तारै हेर्ने बेला आएको छ, रिस्क एकदमै कम छ, रिवार्ड राम्रो देखिरहेको छ नन लाइफमा पनि होइन, एकदमै धेरै फल आएको छ नन लाइफमा पनि। तपाईँले नन लाइफलाई पनि के लेभलमा वाच गर्न सक्नुहुन्छ है त। ठिकै नै देखिरहेको छ। इन्भेस्टमेन्ट हेरौँ, त्यसै गरी इन्भेस्टमेन्टमा के देखिरहेको छ? इन्भेस्टमेन्टमा हामी हेर्छौँ भने इन्भेस्टमेन्ट पनि ठिकै नै देखिरहेको छ, राम्रो एरियामा गएर राम्रो ट्रेन लाइनको सपोर्टमा आएर चाहिँ बिस्तारै मोमेन्टम देखाइरहेको छ भनेपछि इन्भेस्टमेन्टमा पनि बिस्तारै मुभ आउन खोजिरहेको छ, ठिकै छ। सेक्टर वाइज हेर्दाखेरि सबै सेक्टरले चाहिँ अब बिस्तारै मोमेन्टम चाहिँ देखाउन खोजेको छ। अब बजारले साथ दिनु पऱ्यो, भोलिबाट चाहिँ बजारमा राम्रो मोमेन्टम आयो भने चाहिँ राम्रै र्याली आउने देखिन्छ। इन्भेस्टमेन्टले पनि एउटा पेनन्ट प्याटर्न चाहिँ बनाएको छ, यो लेभललाई ब्रेकआउट गऱ्यो भने एउटा राम्रो र्याली चाहिँ यसमा आउने देखिन्छ। यसरी एउटा हाई बनायो, एउटा लो बनायो, फेरि एउटा हाई बनायो, एउटा लो बनायो, यो लेभललाई ब्रेकआउट गऱ्यो भने यसको टार्गेट भनेको, इन्भेस्टमेन्टको टार्गेट भनेको यो जुन जति ग्याप छ होइन, यो लेभल जति ग्याप छ यसलाई चाहिँ हामीले यहाँ लगेर राख्छौँ भनेपछि यो लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। जुन चाहिँ यो हाम्रो रेजिस्टेन्स लेभलहरू छ, यो लेभल चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। लगभग यो लेभलसम्म चाहिँ एकचोटि जाने चान्सेस धेरै छ। इन्भेस्टमेन्टमा पनि एकदम राम्रो देखिरहेको छ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। सिल टार्गेट सर भन्नुभएको छ, सिल एकदमै राम्रो देखिरहेको छ है। मैले तपाईँलाई हिजो पनि वाच लिस्टहरू दिइरहेको थिएँ सिलमा होइन।
फन्डामेन्टल राम्रै छ होइन, राम्रै न्युजहरू यसको रिपोर्ट पनि राम्रै आएको छ फर्स्ट क्वार्टरको होइन। सेलको फर्स्ट रेजिस्टेन्स भनेको यो लेभल छ 320को चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ। जबसम्म यो 280 भन्दा माथि बस्छ तबसम्म चाहिँ आत्तिनु पर्दैन है, 280 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। बजार हेरेर पार्सियली इन्ट्री गर्दा केही फरक पर्दैन। गुड एनालाइसिस विजय सर भन्नुभएको छ, thank you so much Jagdish sir. एसपिसीको target analysis भन्नुभएको छ, एसपिसी तपाईँले एड गर्न सक्नुहुन्छ। मैले अस्तिदेखिबाट भनिरहेको थिएँ एसपिसी पनि एउटा बटममा आएको छ, एउटा बढ्ने लेभलमा आएको छ, राम्रो डिमान्ड जोनमा आएको छ, राम्रो डिमान्ड जोनबाट चाहिँ बढ्न खोजिरहेको छ। तपाईँले यसलाई पनि पार्सियली चाहिँ इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। बिएफसी एनालाइसिस भन्नुभएको छ, बिएफसी हेरौँ एकचोटि हामी। बिएफसी हेर्दा के देखिन्छ? बिएफसी हामी हेर्छौँ भने अब फाइनेन्समा खासै मुभ चाहिँ आएको छैन, एउटा अप्पर रिजेक्सन क्यान्डल चाहिँ बनाएको छ, तर पनि ठिकै छ। जबसम्म यो 440, जबसम्म यो 440 भन्दा माथि बस्छ तबसम्म चाहिँ होल्डै गर्दा बेटर देखिन्छ है। सर बिएसडिसी बाई गर्ने बेला हो भन्नुभएको छ। बिएसडिसी हेरौँ एकचोटि हामी। बिएसडिसी हेर्दा के देखिन्छ? बिएसडिसी बाई गर्ने बेला हो, मैले हिजो पनि भनेको थिएँ, यो बिएसडिसीको कमेन्ट गर्नुभएको थियो। यो लेभल भनेको एउटा राम्रो डिमान्ड जोनमा आउँदैछ, बिएसडिसीलाई चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ, पार्सली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ भनेको थिएँ। बिएसडिसीलाई चाहिँ तपाईँले पार्सली इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ, राम्रो डिमान्ड जोनमा चाहिँ आएको छ, बिएसडिसीलाई वाच गर्न सक्नुहुन्छ। पिएमएलआई रिएडको लागि हेरिदिनुहोस् न भन्नुभएको छ। पिएमएलआईमा लाइफ इन्सुरेन्समा त राम्रै मुभ आइरहेको छ, पिएमएलआई भनेको सबभन्दा लो क्याप हो इन्सुरेन्समा होइन। पिएमएलआईमा राम्रै देखिरहेको छ, राम्रो रेन्ज एउटा क्यारेक्टर चेन्ज गरेको छ होइन। यो लेभललाई एउटा क्यारेक्टर चेन्ज गरेर एउटा राम्रो सेटअप चाहिँ बनाएको छ, राम्रो सेटअप बनाएको छ भनेपछि बिस्तारै यही लेभलबाट चाहिँ माथि जानेछ। लगभग यो लेभलसम्म होइन, यो लेभलसम्म चाहिँ एकचोटि जानेछ है। लगभग 550-60को लेभलसम्म चाहिँ बजारमा राम्रै मुभमेन्टमा आयो भने यो लेभलसम्म चाहिँ एकचोटि पक्कै पनि जाने चान्सेस धेरै छ। लाइफ इन्सुरेन्स एकदमै राम्रो नै देखिरहेको छ है त। एमएचएल एसकेबिबिएल बाई जोन सर भन्नुभएको छ। एमएचएल त हामीले किनिरहेको छौँ सर है, दुईचोटि हामीले एमएचएल किनिसकेका छौँ होइन, दुईचोटि हामीले किनबेच गरिसकेका छौँ। अहिले पनि हाम्रो स्टिल होल्डमै छ होइन। हामीले लगभग एमएचएल यो लेभलतिर किनेर यो सुटिङ स्टारमा बेच्यौँ, फेरि यो लेभलतिर किनेर अहिले होल्डमै छ, स्टिल हामी होल्डमै गरिरहेको छौँ। एमएचएल एकदमै राम्रो जोनमा छ, तपाईँले हेर्न सक्नुहुन्छ। एसकेबिबिएल त फन्डामेन्टल एकदम बेस्ट छ जगदीश सर होइन, एसकेबिबिएल फन्डामेन्टल एकदमै बेस्ट छ। एमएचएललाई पनि तपाईँले 480को लेभलतिर पाउनुभयो भने हेर्न सक्नुहुन्छ। एमएचएल त अब एसकेबिबिएल त अब फन्डामेन्टल एकदमै राम्रो छ होइन। एकचोटि फेरि पनि यो लेभलहरूमा आयो भने एउटा राम्रो एउटा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। लगभग 800को रेन्जतिर आयो भने बेस्ट बाई हुनसक्छ है। अथवा यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो, 800 कि त 800 कुर्नु पऱ्यो कि त यो ट्रेन लाइन चाहिँ एकचोटि ब्रेक गर्नु पऱ्यो। लगभग यो 860को लेभल, 860को लेभललाई चाहिँ अब ब्रेकआउट गर्नु पऱ्यो है त। तामुर हेरिदिनु न सर, एकै ठाउँमा बसिरहेको छ, के गर्ने होला, अझै थप्न मिल्छ कि भन्नुभएको छ। तामुर पछि हामी एनआरआइसी हेरौँ, तामुर हेरौँ एकचोटि हामी। तामुर पनि ठिकै छ, फन्डामेन्टल राम्रै छ, त्यस्तो नराम्रो छैन होइन। तामुर एउटै रेन्जमा एकदम सर बेस्ट बाई हुनसक्छ यो है। बजारमा मोमेन्टम आयो भने यसमा राम्रो र्याली आउन सक्छ, एउटै रेन्जमा खेलिरहेको छ, तपाईँले तामुरलाई एड गर्न सक्नुहुन्छ। त्यसै गरी एनआरआइसी भन्नुभएको छ, एनआरआइसी हेरौँ एकचोटि हामी। एनआरआइसी हामी हेर्छौँ भने एनआरआइसी पनि ठिकै जोनमा छ, एउटा किन्ने लेभलमा चाहिँ आएको छ है। एनआरआइसीको मैले हिजो पनि भनिहालेको थिएँ, यो लेभल एउटा ग्याप बनाएको छ, लगभग 1640को लेभल, यो लेभलसम्म चाहिँ एकचोटि जानेछ। बजारमा मोमेन्टम आयो भने यो 1640सम्म चाहिँ यही लेभलबाट जान सक्छ, एउटै रेन्जमा कन्सोलिडेट भइरहेको छ होइन, बिस्तारै यसमा पनि मुभ आउने देखिन्छ है त। सर यो आन्दोलनभन्दा अगाडि सेयर सेल गर्ने कि होल्ड भन्नुभएको छ, किन्ने हो सर, हामी किनि नै रहेको छौँ है। बिपिसिएल र राधीको यात्रा कतासम्म होला भन्नुभएको छ। बिपिसिएल र राधी हेरौँ एकचोटि हामी। बिपिसिएल र राधी हामी हेर्छौँ भने बिपिसिएल ठिकै नै देखिरहेको छ, जबसम्म यो लेभल है, जबसम्म यो लेभलभन्दा माथि बस्छ तबसम्म आत्तिनु भएन। लगभग 700को लेभल, जबसम्म 700भन्दा माथि बस्छ तबसम्म चाहिँ बिपिसिएलमा आत्तिनु भएन। र राधी भन्नुभएको छ, राधी हेरौँ एकचोटि। राधी हामी हेर्छौँ भने राधी पनि ठिकै देखिरहेको छ। राधी पनि जबसम्म योभन्दा मुनि बस्छ, जबसम्म योभन्दा माथि बस्छ, लगभग 700को लेभल, जबसम्म 700भन्दा माथि बस्छ तबसम्म आत्तिनु भएन है। ठिकै छ, आजको लागि यति नै रहेछ कमेन्ट। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय एक्सपर्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँले आफूले मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ, आफूले मनमा लागेको स्टकहरूको बारेमा सोध्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। पक्कै पनि यसमा जोडिसकेपछि तपाईँहरूले धेरै कुराहरूको चेन्जेसहरू पाउनुहुनेछ, लसहरूलाई चाहिँ रिकभर गर्ने चान्स र पोर्टफोलियो म्यानेज गर्न एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र बजारको यात्रा लगभग 2700को, हाम्रो 2680 देखि 2700को लेभल छ। यो लेभलसम्म जानको लागि चाहिँ भोलि कम्तीमा पनि 6 अर्बभन्दा माथिको भोल्युम आउनु पऱ्यो र 2570 देखि 80को लेभललाई चाहिँ ब्रेकआउट गरेर कम्तीमा पनि 2 वर्षसम्म सस्टेन भयो भने यहीँबाट चाहिँ बजारले यही लेभललाई चाहिँ बटम बनाएर चाहिँ अब बजार माथि जानेछ भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ। र हामीले एउटा स्ट्रङ डिमान्ड जोन भनेको 2530को लेभलमा थियो र यही लेभलमा चाहिँ टेस्ट गरेर होइन, यही लेभलमा बारम्बार यही लेभलमा टेस्ट गरेर बजारमा एउटा स्ट्रङ डिमान्ड जोनमा चाहिँ आएर चाहिँ बजार फर्किन खोजिरहेको छ र पक्कै पनि हामीले बिस्तारै इन्ट्री नै गरिरहेको छौँ अहिलेसम्म होइन। अब तपाईँहरूले के गर्नुभएको छ, मैले चाहिँ यो लेभलमा बिस्तारै इन्ट्री गर्नु होला भनेर भनि नै रहेको थिएँ। अब ठिकै छ, अब भोलि बजारले अझै ब्रेकआउट गरेर सस्टेन गर्यो भने फेरि हाम्रो एउटा इन्ट्रीको सेटअप बनाउनेछौँ। र यो ट्रेन लाइन आज लगभग यो एउटा माइनर ट्रेन लाइन थियो, यो ट्रेन लाइनलाई पनि आज ब्रेकआउट गरेको छ। यो माइनर ट्रेन लाइनलाई ब्रेकआउट गर्नु भनेको पनि हाम्रो लागि एकदम पोजिटिभ कुरा हो। भनेपछि ठिकै नै देखिरहेको छ बजारको मोमेन्टम एकदमै। अब के हुनु पऱ्यो भने भोल्युमले साथ दिनु पऱ्यो, भोल्युम आउनु पऱ्यो भोलिको बजारमा, होइन भने अरू सबै ठिक नै देखिरहेको छ। फ्लोर सिट हेर्दाखेरि पनि ठिकै नै देखिरहेको छ, त्यस्तो नराम्रो केही पनि छैन। अब हेरौँ अब यो भोलिको बजारले कस्तो रियाक्सन गर्छ, फेरि त्यही अनुसारले हामीले बाई सेलको डिसिजन लिनेछौँ। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते एभ्रिवान।